नमस्कार नमस्कार हजुर सबै मेरा साथी फ्रेन्डहरू सबैलाई। मैले एकदम यो चाहिँ गरेर भोगेर अनि सबै थोक सन्चो भइसकेपछि मैले अब किन यो पनि साथीहरूलाई नि सेयर गरिदिउँ, कसैलाई त काम लाग्छ। यति इम्पोर्टेन्ट एकदम यति राम्रो चाहिँ घरेलु दबाई रहेछ, सबैलाई भनिदिउँ न, के नै जान्छ र, कसले के लाने हो र होइन। त्यस्तो सम्झेर चाहिँ मैले अब सबै हजुरहरूमाझ मैले सेयर गर्दैछु। म कसरी सन्चो भएँ। नसा च्यापिएर डाक्टरले त्यत्रो नसा च्यापिएको भन्नुभएको थियो, मासु फाटेको, दुखेर सहनै नसक्ने मैले एउटा लेखेर बनाएको छु। मैले के के गरेँ, के के प्रयोग गरेँ, कसरी गरेँ, म सबै हजुरहरूलाई भनिदिन्छु। र नबुझेको खण्डमा कसरी लाउने, कसरी बनाउने त्यो भिडियोहरू पनि मैले बनाएको छु। मेरो भिडियो त्यति राम्रो हुँदैन, भएको छैन होइन, नबुझ्नु होला, कमेन्टमा लेख्नुहोस्, म चाहिँ सबै भनिदिन्छु। मलाई केही उ गर्नु छैन होइन, म राम्रोसँग भनिदिन्छु। म सन्चो भएँ त जति ठुलो जस्तो सुकै होस् 15 दिनमा सन्चो हुन्छ, गर्नुपर्छ होइन। प्रत्येक म तपाईँलाई एक एक गर्छु, लेखेर यहाँ मैले पुरै राखेको छु है। अब जति ठुलो जस्तो नसा च्यापिएको होस्, दुखेर सहन नसक्ने सन्चो हुँदो रहेछ भनेको छु होइन। सन्चो हुन्छ, भएको छ, मलाई भयो त, अनि त्यही भएर त भनेको त, मलाई भयो, तपाईँहरूलाई पनि हुन्छ, कसैलाई छ भने काम लाग्छ। यो बहुत इम्पोर्टेन्ट कुरा हो, यो चाहिँ राख्नुहोस्, उ गर्नुहोस्, सेभ गर्नुहोला, सेयर गर्नुहोला होइन। तपाईँको अब के भनेको छ भने 5 दिनमा दुख्न कम हुन्छ, बुझ्नुभयो नि। 5 दिनमा दुख्न कम हुन्छ र 5 दिन नै लगाउनुपर्छ, बिहान बेलुका एउटा आइटम, अर्को आइटम बिहान बेलुका, अनि अर्को आइटम बिहान बेलुका, त्यसरी 5 दिनसम्म लगाउनुहोस्। 4 दिनसम्म लगाउने हो, 5 दिनको दिन रिजल्ट आउँछ। 5 दिनको दिन जति सहन नसक्ने दुखाइ पनि जस्तो होस्, नसा च्यापिएर होस्, मासु फाटेर होस्, मर्केर होस्, भाँचिएको बाहेक है, अनि त्यो सन्चो हुन्छ। मैले अनुभव गरिसकेँ है त। म अब यति 60 वर्ष पुग्न लागेँ, म झुट बोल्दिनँ, सत्य नै बोल्छु, झुट एक रति छैन। मैले गरेका कुरा मैले भनेको छु। कसरी बनाउने, के गर्ने त्यो चाहिँ अब बुझ्नु भएन भने कमेन्टमा सोध्न सक्नुहुन्छ, केही फरक पर्दैन। अब अर्को कुरो म भन्छु तपाईँलाई, जस्तो होस् सन्चो हुँदो रहेछ भनेको छ। हेर्नुहोस्, एक दिनमा, फर्स्ट दिनमा, पहिलो दिन चाहिँ तपाईँले के गर्ने भनेपछि दुखेको ठाउँमा प्याजको तेल र धतुरोको तेल बनाएर मिसाएर लगाउने, सँगै मिसाउने अनि लगाउने, बुझ्नुभयो नि। त्यो दुखेको ठाउँमा मजाले मसाज गर्ने, एकदम मसाज गर्न नि अब तरिका गर्नु पर्यो, एकदम यसरी यसरी मसाज गर्ने, त्यसरी मसाज गर्नुहोस्। पहिलो दिन त्यो गर्नुहोस्, बिहान बेलुका है, त्यही मात्रै प्याजको तेल र धतुराको तेल बनाएर तोरीको तेलमा बनाउने होस् है। अब दोस्रो दिन त्यो प्याज र धतुरोलाई छोडिदिनुहोस्। दोस्रो दिन चाहिँ हनी, हनी भने मह, मह र चुना अनि बेसार, बेसार राम्रो होस्, घरेलु बेसार होस्, अनि त्योलाई मिसाउने र हनी पनि मह पनि राम्रो गाउँको मह होस्, अनि त्यसलाई मिसाउने र अनि त्यो लगाउने, बुझ्नुभयो नि, देख्नु भएको नि, त्यो लगाउनुहोस् बिहान बेलुका, चटक्क राखिदिने, बिहान सर्लक्क नुहाउने। कपडा मैले त एउटा तौलिया नै खराब गरिसकेँ गरेँ है, ठक्क तौलिया ओछ्याउने अनि घोप्टे पर्ने, मेरो त ढाडकै समस्या, घुँडा होस्, घुँडो जेसुकै होस्, जत्रो जेसुकै होस्, गरेर हेर्नुहोस् न। अनि त्यस पछाडि बिहान बेलुका त्यो लगाउनु भयो, अनि भोलिपल्ट बिहान फेरि नुहाइधुवाइ गर्ने, अनि फेरि बिहान पुरै कपडा खोलेर कहाँ दुखेको छ, अनि त्यस पछाडि एकजना साथी चाहिँ चाहिन्छ, आफ्नो जीवनसाथी चाहियो। श्रीमानलाई छ भने श्रीमती, श्रीमतीलाई छ भने श्रीमान, अनि उसले त्यो लगाइदिने हो। तेस्रो दिन तपाईँको तितेपाती, तितेपाती त बुझ्नुहुन्छ नि, प्रेसर लो छ भने तितेपाती मात्रै गर्नुहोला, प्रेसर लो छैन भने तितेपाती र निमपत्ता पनि मिसाउनु भयो भने झन् राम्रो। अनि त्यो तितेपातीको त्यो बाफ लिने, त्यो रुगामर्की लाग्दाखेरि मान्छेले पानीको बाफ त्यो लिन्छन् नि, त्यसरी नै बाफ लिने। जहाँ जहाँ दुख्या छ माथिबाट ढाकिदिने कपडाले, अनि त्यो बाफ लिने। त्यो बाफ लिनुहोस्, त्यो बिहान बेलुका त्यसरी लिनुहोस्। लो छ भने अलि लो बनाउँछ, तितो चिज हो। अनि तपाईँको त्यो तितेपातीको चाहिँ तपाईँले दिनको एक फेर 5 दिनसम्म गर्दा पनि हुन्छ, बुझ्नुभयो नि, बुझ्नुभयो है। मैले चाहिँ दिनको एक फेर गरेको थिएँ। अनि चौथो दिन तपाईँको लास्ट दिन हो नि त, चौथो दिन भनेको तोरीको तेलमा खाने कपुर मिसाएर लगाउने, खाने कपुरलाई मिलाएर तोरीको तेलमा अनि त्यो लगाउने, मसाज गर्ने बिहान बेलुका गरेपछि 10 चोटि भयो। 10 चोटि लगाउनु भयो बिहान बेलुका, बिहान बेलुका, अलग अलग आइटम। तपाईँलाई कुन आइटमले सन्चो भयो भन्ने कुरो थाहा हुँदैन, तर सन्चो हुन्छ। अनि 5 दिनको दिन तपाईँको बिहान उठ्दाखेरि ला दुख्न पनि सन्चो भयो, यो सहन नसक्ने पनि सन्चो भयो, पुरै हिँड्न पनि मिलो, चल्न पनि मिलो, अथवा घुँडा होस् जहाँसुकै जेसुकै होस् है। हेर्नुहोस्, मैले यो सेयर गरिदिएको छु। यत्रो यो एउटा मिहिनेत मलाई आफूलाई सन्चो भएर म अरूलाई पनि कसैलाई पीडा होला, मेरो शरीर जस्तै हो सबैको, यो पृथ्वी हो, यो शरीर भनेको सबैको एउटै नाश हुन्छ। कहिले कुन बिमार हुन्छ कसैलाई, त्यो बिमार फेरि घुमेर फेरि अर्कोलाई हुन्छ भनेर चाहिँ मैले सेयर गरिदिएको। हजुरहरूलाई अब कस्तो लाग्छ, सन्चो हुनुभयो भने पनि कमेन्ट गर्नुहोला, नभए पनि कमेन्ट गरिदिनु होला, सब्सक्राइब लाइकहरू गरिदिनु होला है त। हस्, बाई बाई, फेरि भेटौँला। यस्ता यस्ता चिजहरू मलाई भएका चिजहरू मैले गरेको पनि छु, गर्दै राखौँला, जानेको चिज म सेयर गरिदिउँला हजुरहरूलाई है त। Bye bye.